मात्र पहिले
राम्रो बाटो देखाउनु मामाले,
राम्रो बाटो देखाउनु मामाले।
देखाउनु मामाले।
हस्, राम्रो बाटो देखाउनु मामाले। आमा तरुनी
राम्रो बाटो देखाउनु मामाले, देखाउनु मामाले, आँसु झार्न नपरोस् आमाले भान्जी मामाको।
अगाडि हेर्नु ल।
है,
छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमा।
हे तिमीलाई जिम्मा लाइदिएछु मामाको, लाइदिएछु मामाको, दुःख मर्का बुझिदेऊ आमाको, भान्जी मामाको।
अरे बाप रे,
छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमा।
हजुर छोरी हाम्रो गीत करोडमा ताक्दिनु, करोडमा ताक्दिनु।
पैसा कि भ्युजमा?
भ्युज हजुरको हात सिरैमा
अच्छा ल
ल है,
राखिदिनु भान्जी
ल राख्ने ल।
आशीर्वाद माग्नु
मामाको। मेरो भनेको नि
अच्छा ए ल, तथास्तु, वरदान छ।
भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमा।
यही कारणले अगाडि आइछौ यति धेरै, यति धेरै मामाको साथ पाइछौ, आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु। तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु।
सधैँभरि काठमाडौँ आइराखम यसै गरी, यसै गरी साथ सपोर्ट पाइराखम, आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
ल है ल,
तिनैजनालाई।
धन्यवाद।
हजुर धन्यवाद, thank you so much.
पुण्य सर, सुन्नुभयो होला नि रिया खड्का र अतिमाया खड्काको आज पहिलो म्युजिक भिडियो आएको छ।
मैले सुने, भर्खरै सुने, राम्रो छ, रमाइलो छ, उहाँमा प्रतिभा रहेछ। सुरुमा त एउटा काण्डको रूपमा यो स्क्यान्डल मचाउँदै आमा छोरी माता पुत्री भनेर जताततै यत्रतत्र सर्वत्र छाइदिनु भयो। स्क्रोल गर्दै जाँदा नहेरौँ भन्नेको पनि आँखा ट्वाक्कै त्यहाँ रोकिन्थ्यो, चाहे टिकटक अझ युट्युबमा भाइरल थियो। र तपाईँ सञ्चारकर्मी सबै मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसले प्रतिभाको परख गर्नु हो। हिरा चिन्न जुहारी चाहिन्छ, त्यो नाङ्गो आँखाले सबैले यो हिरा भन्ने चिन्दैनन्, पित्तल पनि भन्ठान्छन्। उहाँमा भएको जुन ट्यालेन्ट छ, जुन खुबी छ, जुन प्रतिभा छ, त्यसलाई कलाको पारखीहरूले चिन्नुभयो र मिडियामा ल्याइदिनु भयो। मैले गीत सुने र प्रोफेसनल सिङ्गर हुने सम्भावना आमा छोरीको छ। अहिले हाम्रो नाता लगाइसक्यो, उहाँ र म त अब भाइटिका लगाउने वा तिजमा आउने चेलीबेटीको नाता सम्बन्ध कायम भयो आमासँग, अनि छोरी त भान्जी पो पर्नुभयो मेरो। त्यसकारण मैले गर्नुपर्ने प्रोत्साहन, मैले गर्नुपर्ने भर्नुपर्ने उत्साहमा कुनै कमी आउने छैन। तपाईँहरू भन्नुहोस् मात्रै, मलाई सम्झिनुहोस् मात्रै, मलाई बाडुल्की लाग्छ, मिसकल हान्नुहोस् मात्रै, उता कल फिर्ता आउँछ
सबैकी प्यारी भान्जी होइन, पुण्य गौतमकी पनि भान्जी। अनि दिदी रियाले सुरुमा अहिले चाहिँ मामा भान्जी बोलको गीत पुण्य सरलाई लगायत सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अहिले
अहिले नै ल सुरुवातमा।
आफ्नै स्वरमा,
आफ्नै स्वर।
अरूको होइन। अब म्युजिक भिडियोमा भएको अमर भइगयो, यहाँबाट थप अमर बन्नु पर्यो। मलाई सिकाउनु, म पनि गुनगुनाउँछु बरु।
ल पुण्य सरले पनि
ल।
ल
साथ दिनुहुनेछ।
राम्रो बाटो देखाउनु मामाले देखाउ।
धेरै सम्झिन्न के, अलि टुक्रा गर्दा अनि मलाई भनिहाल्नु।
रिया रिया रेकर्ड अफ गर्नु।
ल ल
अलि लोवर आयो।
त सुरुमा
हुँबाट
तपाईँले नि पहिला सिक्नु।
ल ल भान्जीलाई मात्रै 2 3 अनुसार।
ल ल ल
ल भान्जी मात्र पहिले।
राम्रो बाटो देखाउनु मामाले,
राम्रो बाटो देखाउनु मामाले।
देखाउनु मामाले।
हस्, राम्रो बाटो देखाउनु मामाले। अब स्वर बिग्रिएको छ मेरो, भन्नु न।
ल बिग्रियो कि?
आँसु झार्न नपरोस् आमाले,
आँसु झार्न नपरोस् आमाले,
भान्जी मामाको
भान्जी मामाको
ल है,
छोरा भने नि हजुर,
छोरा भने नि हजुर। नहाँस्नु न, गायकले त गाउने हो क्या।
छोरी भने नि।
छोरी भने नि, छोरी भन्दा आमा तरुनी भन्ने कुमार बस्नेतको गीत जस्तो गाउन थाल्नु हो कि या?
होइन होइन, त्यो पछाडि पनि छ नि।
ए भन्नु न।
सर र गाइदिनुहोस् न।
त्यस्तै देखियो या।
मै एउटी छोरी हुँ
मामा
मै एउटी छोरी हुँ, मान्छे त छोरै हुँ। भन्नुहोस्, मेरी आमाको।
मेरी आमाको।
ल अब सर,
सक्यो। वा कति राम्रो भयो।
ल राम्रो नराम्रो जे भयो नि क्यामेरामा कैद भइगयो।
ल रियाले पनि, रियाले सर र गाइदिनुहोस् न गीत
ल अब सर।
मैले राम्रो बाटो देखाउनु मामाले, देखाउनु मामाले, आँसु झार्न नपरोस् आमाले, भान्जी मामाको
अगाडि हेरेर। ल,
है,
छोरा भने नि हजुर, छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको, देखाउनु मामाले, देखाउनु मामाले, आँसु झार्न नपरोस् आमाले, भान्जी मामाको छोरा भने नि हजुर, छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको, हो मै एउटी छोरी हुँ मेरी आमाको।
एउटी मात्रै हो छोरी।
हजुर।
ल कति भाग्यमानी आमा त बडो सौभाग्यशाली हुनुहुँदो रहेछ।
आमालाई चाहिँ कतिको खुसी लागिरहेछ आज पुण्य गौतमसँग साथसाथै गर्दै हुनुहुन्छ?
मलाई आज एकदमै धेरैभन्दा पनि धेरै खुसी हुँदै आइसकेको छु। त्यसैमाथि पनि झन् आज त झन् बढी नै खुसी भएँ, किनभने मेरो आदरणीय दाजु पुण्य गौतम दाजुलाई आज हामीले मिडिया मार्फत त धेरै कुराहरूमा देखिराखेको थियौँ र आज दाजुसँग यसरी प्रत्यक्ष भेट होला, यसरी बोल्न पाइएला, यसरी देख्न पाइएला भन्ने कुरा सोचेको पनि थिइनँ।
उमेर नसोधे पनि मेरो बहिनी भएको कुरोमा मैले विश्वास गरेँ। भन्नुहोस्।
आज यसरी प्रत्यक्ष देखेर दाईसँग यसरी बस्न पाउँदा मलाई माइत आए जस्तै अनुभव भएको छ।
धन्यवाद। मलाई अप्रत्यक्ष
साँच्चीकै मैले दाई सम्झेको छु।
पुण्य सरले आफ्नो घर लैजाने कि नै त?
देखिँदैन, प्रत्यक्ष देखिन्छ।
अब माइत आयो भनिहाल्नुभयो।
अरे बाबा जान्छु मात्रै भन्नुहोस् न, के ट्याक्सीमा हालेर लानु पर्यो? बाइक त मेरो छैन, तपाईँले बाइकमा लिफ्ट दिन नि बेर छैन।
तिम्रो
उहाँलाई स्वागतम सुस्वागतम, म मजासँग स्वागत सत्कार गर्छु। बहिनी र भान्जी दुवैजना आउनु। अब खिर भन्नुहुन्छ कि चाम्रे भन्नुहुन्छ कि 84 व्यञ्जन अरू त भन्दिनँ, त्यति पकाएर खुवाउँछु।
माघी पनि आउँदैछ होइन, तरुलगन्जी पनि होला होइन?
हजुर,
माघी पनि आउँदैछ, तरुलगन्जी पनि विशेष होला।
अब माघी भागी के के आउँदैछ, तर यस माघलाई भन्न खोज्नु भयो होला होइन। त्यसको लागि त तरुल, चाकु, घिउ के के चाहिन्छ त्यो सबै तयार छ, आउनुहोस् न।
पुण्य सरको आफ्नो भान्जा भान्जी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हेर्नुहोस्, म यति भाग्यमानी मान्छे हुँ, धेरैले कसैलाई मैले पढाएको छैन, सबैले मलाई सर भन्नुहुन्छ। म यसै पनि सौभाग्यशाली। अर्को कुरो, भान्जा भान्जी हुनुहुन्छ मेरो, तर आजकल केपी ओली कमरेडले, प्रधानमन्त्रीज्यूले कसैलाई जन्माउनु भएको छैन, तर हजारौँ लाखौँ युवाहरूले केपी बा भन्नुहुन्छ। त्यसै गरी नजन्माएका भान्जा भान्जी पनि प्रशस्तै हुनुहुन्छ। नाता ठ्याक्कै रगतको नाता नपर्ने, तर भावनाको साइनो गाँसिएको भान्जी यहीँ देख्नुहुन्छ। यति राम्रो कोकिल कण्ठी सुमधुर स्वरको धनी नानुले यति राम्रो गीत गाउनुभयो, म त मक्खै भएँ, घेरौँलाको जत्रै नाक भयो।
अब यति बेला ठ्याक्कै आमा छोरीको गीत सुन्ने बेला पनि भएको छ है।
हस्, आमाबाट के के हो?
आमाबाट जाओस्, त्यसपछि दोहोरी पनि अलिकति चल्छ कि
पहिला मम्मीको सिङ्गल आउनुहोस्।
सिङ्गल गाउने ए हो।
एउटी मामाले बास होला, मम्मी चाहिँ
नभए।
हे हे तिमीलाई जिम्मा लगाइदिएछु मामाको, लगाइदिएछु मामाको, दुःख मर्का बुझिदेऊ आमाको, भान्जी मामाको।
अरे वाह,
छोरा भने नि हजुर, छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको। लगाइदिएछु मामाको, लगाइदिएछु मामाको, दुःख मर्का बुझिदेऊ आमाको, भान्जी मामाको।
छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको, हो तिमी नै संसार हौ तिम्री आमाको।
वाह, यो गीतले करोडको क्लब प्रवेश गरेर करोड भ्युजको सलामी खाएन भने मलाई पुण्य गौतम नभन्नु भविष्यमा। र अर्को कुरो, जिम्मा त लगाउनु हो पुण्य गौतम मामालाई, मुखबोला मामालाई।
भविष्यमा।
अब जिम्मा लगाएपछि पढाउनु पर्ने, बढाउनु पर्ने, ज्वाइँ खोजिदिनु पर्ने, घरबार गरिदिनु पर्ने मात्रै जिम्मा हो कि अहिले गीत भाइरल बनाइदिनु पर्ने जिम्मा हो?
सबै हो।
सबै पढाउन पनि
ए अच्छा, ल ठिक छ, धन्यवाद।
ल नानीले पनि अब रिप्लाई त दिनै पर्ला,
रिप्लाई दिउ म मलाई दोहोरी।
रिप्लाई अहिले दिने
कहिले त
पछि पनि दिने त।
होइन, स्टार्ट नहुँदै भनेको मैले त दोहोरी भनेर सोचेँ।
अब मैले दोहोरीमा जवाफ दिन नसके हुनाले तपाईँ यताबाट ब्याटल खेल्नुहोस् त मेरो तर्फबाट।
त्यो भने जस्तो।
रिया
हामीसँगै पोखरा गइदिनु, पोखरा गइदिनु, पुण्य मामा साथैमा भइदिनु,
को म?
ल है,
भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको।
अरे बाप, लाड प्यारले हुर्काएको छोरी। हजुर,
पोखरा आइदिनु, पोखरा आइदिनु, पुण्य मामा साथैमा भइदिनु, भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको, हो मै एउटी छोरी हुँ मेरी आमाको।
हस्, गजब, वाह,
ए सुन्यौ कुरा पाल्ने र पढाउने, पाल्ने र पढाउने, मामाले हो अगाडि बढाउने भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको।
पक्कै पनि कुनै शङ्का?
पाल्ने र पढाउने, पाल्ने र पढाउने, कुरो आयो अगाडि बढाउने भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको, तिमी नै संसार हौ तिम्री आमाको। सुन्यौ?
सारा भाइरलको मार्केट उहाँहरूले खाइदिनु हो, त्यसमा म अपवाद हुँ।
हाम्रो गीत करोडमा ताक्दिनु, करोडमा ताक्दिनु, भ्युज हजुरको हात सिरैमा
पैसा कि भ्युजमा? अच्छा ल
ल है,
राखिदिनु, भान्जी
ल राख्ने ल,
आशीर्वाद माग्नु।
मामाको। मेरो भनेको नि
अच्छा ए ल, तथास्तु, वरदान छ।
भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको।
अब छोरी त एउटै हो, छोरा हुनुहुन्छ कि हुनुहुन्न?
पुण्य सरले नि एउटा फर्काइदिनु म एउटा भन्छु अनि हजुरले भन्नु है, हुन्छ?
पुण्य सरले पनि यसो साङ्गीतिक माहौल छ होइन, बहिनी भान्जी कमाउनु भएको छ आज।
म एउटा भनिदिन्छु अनि हजुरले भन्नु।
ल
होइन, फेरि यस्तो हुन्छ क्या, मैले गीत गाएँ भने चाहिँ यो लाइटको चार्ज सिद्धिया छ, झ्याप्पै अफ हुन सक्छ,
हुन्न हुन्न।
होइन हुँदैन,
लाइटले पनि विरोध जनाउन सक्छ।
तपाईँ यति उज्यालो मान्छे हुनुहुन्छ नि।
ल ल गाउनुहोस्, ल ल भन्नु।
हे मेरै अघि पछाडि लाग्नलाई, पछाडि लाग्नलाई आइछिन् भान्जी आशीर्वाद माग्नलाई भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको। पछाडि लाग्नलाई, पछाडि लाग्नलाई आइछन् भान्जी आशीर्वाद माग्नलाई भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको, हो तिमी नै संसार हौ तिम्री आमाको छोरी। ल मामाले भन्नु
अब मैले अब यहाँ के गर्ने, सबभन्दा कमजोर गीत सङ्गीतको कमजोर मान्छेलाई यसरी पार गरेपछि म त ठहरै हुने भएँ। लौ कोसिस गर्छु।
गर्नुहोस्।
पछि लागे पनि, ए पछि लागे पनि वा अगाडि बढे पनि चिन्ता छैन, चिन्ता छैन मलाई कहिले नि भान्जी मामाको, होइन त? मिल्यो?
मिल्यो मिल्यो।
ए भान्जी मामाको, अनि के चाहिँ, अनि भान्जा चाहिँ कसको हो?
छोरा भने नि
ल यही त हो।
मामा भान्जीको कुरा छ होइन।
भनौँ।
पुण्य सर आज खुलासा गरिदिनुहोस् न, यसो दसैँ तिहारको बेलामा, दसैँको बेलामा मामा घर जाँदाखेरि कति रुपियाँ जति मामाले दक्षिणा दिनुभयो तपाईँलाई?
अब दसैँ सिद्धिसक्यो, तिहार सिद्धिसक्यो, नक्कली भान्जा बनेर आउनुहोस् न अर्को साल, थाहा पाइहाल्नुहुन्छ नि।
होइन, तपाईँ चाहिँ मामा घर जाँदाखेरि कति थाप्नुभयो भन्ने चाहिँ?
अब ट्याक्स काट्छ के राज्यले, धेरै ठुलो एमाउन्ट छ, भन्न मिल्दैन अहिले, गुप्त खामका जानकारी दिँदै हिँड्छु त म।
पुण्य गौतम हो नि होइन?
अनि
ल ठिक छ, उहाँहरूको प्रतिभा तपाईँले सुनिसकेपछि होइन, उहाँहरूलाई कसरी अगाडि बढाउने होइन, आगामी दिनमा उहाँको पहिलो म्युजिक भिडियो आएको छ होइन, आमा छोरीको, के भन्नुहुन्छ उहाँलाई कसरी अगाडि बढाउने?
हजुर यस्तो हो, यो पुसान पुल भन्ने मान्यता हुन्छ होइन। कसैले तपाईँलाई घचघच्याउनै पर्छ सुरुमा, कसैले तपाईँलाई तान्नै पर्छ। आज कुनै पनि मान्छे गायक बन्नको लागि रेडियो नेपालमा मुटु ढोक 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 गर्दै पाण्डव सुनुवार हुनुहुन्छ कि नातिकाजी हुनुहुन्छ कि भन्दै जानु पर्दैन। मिडियाकर्मी साथीहरूले अमर बनाइदिनु भएको छ। तपाईँसँग गला छ, प्रतिभा छ, क्षमता छ भने तपाईँ सफल अवश्य पनि हुन सक्नुहुन्छ। कुनै समय थियो ग्लुमी सन्डे गाउने गायकलाई समेत अफरातफरी परेको थियो स्वर परीक्षा पास गर्नको निम्ति। मिस्टर बिनको कहानी त तपाईँलाई थाहा छ नि, कतिचोटि असफल हुनुभयो मिस्टर बिन, त्यो थाहा होला। चार्ली च्याप्लिनले आफैले आफैलाई हँसाउनको निम्ति कोसिस गर्नुभयो अरे के सुरुमा, अरूलाई हँसाउनुभन्दा अगाडि। र उहाँहरूको जो प्रतिभा मैले देखेँ, देखिसकेपछि मलाई यस्तो अनुभूति भयो कि देखेँ भने मात्र फेरि यहाँ स्क्रिनमा हेरेँ, गीत पनि सुने, साँच्चै मिठो गला छ, कलाको धनी हुनुहुन्छ र उहाँहरूलाई सही ढङ्गले दिशानिर्देश गर्दै अगाडि बढाउने हो भने र साधना गर्नुपर्छ। एउटै गीत गाउँदैमा कोही पनि तारादेवी हुँदैन, यो कुरा ख्याल गर्नुहोला। एउटा कविता लेख्दैमा कोही भूपी शेरचन वा महाकवि देवकोटा हुँदैन र निरन्तर साधना गरेर मात्रै राजु परियार त्यो ठाउँमा पुग्नुभयो। अब अहिले जेरी कि अथवा रसभरी के हुनुहुन्छ एकजना गायिका, जे होस् रसभरी जत्तिकै गोलियो जेरीजी हुनुहुन्छ, उहाँको पनि मैले प्रतिभा देखेको छु। र इन्द्रेणी पनि जानु भ्याउनु भयो होइन, भनेपछि इन्द्रेणीका सातै रङ पनि पहिलाइसक्नुभयो, मिडियामा चिनिनु भएको छ र उहाँ आमा छोरी भनेर अहिले जसरी अगाडि बढ्नु भएको छ, म यो आमा छोरीको जोडीलाई हार्दिक शुभकामना बधाई दिँदै थप प्रगतिको निम्ति अगाडि लम्किन र प्रोत्साहनको निम्ति हामी तयार छौँ है भनेर भन्नको निम्ति पनि यहाँ आएको हुँ।
हजुर भइसक्यो दादा। हजुर
र उहाँहरूलाई कसैले पनि नराम्रो नभनिदिनु होला। उहाँहरूको सतत प्रयत्नलाई सक्नुहुन्छ प्रशंसा गर्नु, सक्नुहुन्न भने चुपचाप सहयोग गर्नुहोस्। कृपया नकारात्मक किसिमका कमेन्टहरू गरेर उहाँहरूलाई ह्यारेसमेन्ट नगर्नुहोला, उहाँहरूको मनोबल नगिराउनु होला, किनभने कलाकार मनैले कमलो हुन्छन्, भावुक हुन्छन्। हामी जस्तो 52 ठक्कर 53 घुसा खाएर पनि धुलो टकटकाउँदै उठ्ने खुबी हुँदैन सबैमा। र मलाई लाग्छ तपाईँहरू पोखरा फर्किसकेपछि कहिले फर्किनुहुन्छ कि यतै डेरा डन्डा जमाएर बस्ने विचार गर्नुभयो?
2-4 दिन बस्छु दादा, त्यो अब सोच्दैछौँ अहिले चाहिँ।
हजुर, र तपाईँहरू जहाँ रहनुहोस् जहाँ हुनुहोस्, तपाईँहरूले आफ्नो प्रतिभालाई अगाडि बढाउन प्रयत्न गर्नुहोस्, होस्टे गर्नुहोस्, हैँसे गर्ने हामी छौँ। पुण्य गौतमले तपाईँले भनिदिनु भयो भने म मिडियाकर्मी साथीलाई जसले गीत रेकर्ड गर्नुभयो र यो गीतलाई फिजाउनको निम्ति जो जो तपाईँहरू आउनुभएको छ, तपाईँहरू सम्पूर्ण साथीहरूलाई सल्युट गर्न चाहन्छु। यही हो सोसियल मिडियाको कमाल, 10,000 हात्तीको बल बोकेको छ है यो क्यामेराले। यो केवल क्यामेरा मात्रै होइन, यो संसारलाई चिनाउने र देखाउने, हामीलाई चिनाउने आँखी झ्याल पनि हो, जहाँबाट संसार चियाउन सकिन्छ। म तपाईँहरूलाई अर्को सुझाव दिन्छु, क्यामेराहरूले तपाईँलाई जुन प्रसिद्धि दियो जिन्दगीभरि यसको कदर गरिदिनु होला है।
यति भनिसकेपछि मन प्रफुल्ल भएको छ।
हजुर,
रियाजीलाई चाहिँ कस्तो लाग्यो आज पुण्य गौतम मामासँग भेट्दै गर्दाखेरि चाहिँ?
मलाई चाहिँ एकदमै खुसी लागेको छ। सधैँ युट्युबमा मात्रै देख्थेँ, म चाहिँ मामाको एकदमै ठुलो फ्यान। मैले यत्रो यत्रो भिडियोधरि हेर्छु मामाको, एउटा नछुटाइकन।
प्रायः टिकटक पनि हेर्नुहुन्थ्यो होला होइन?
लडेकोदेखि उठेकोदेखि ढलेको सबै भिडियो हेर्छु मैले चाहिँ नि उहाँको। म चाहिँ एकदमै ठुलो फ्यान थिएँ।
लडेको बढी हेर्नुभयो होला, खिचेकै त्यही छ।
लडेकै मात्रै छ नि त, अनि त्यही पनि हेरेँ मैले।
हजुर,
एकदमै ठुलो फ्यान थिएँ, आज चाहिँ प्रत्यक्ष भेट्न पाएँ, एकदमै खुसी छु।
भिडियोमा हेर्दाखेरि र प्रत्यक्ष भेट्दाखेरि चाहिँ कस्तो फरक पाउनुभयो?
केही पनि फरक छैन।
उस्तै हुनुहुन्छ?
भिडियोमा मान्छेलाई छुन सकिँदैन, यहाँ छुन सकिन्छ, त्यति हो फरक।
त्यति फरक हो, नत्र अरू केही पनि छैन।
ल आज यो रमाइलो साङ्गीतिक भेटघाट पनि भयो होइन, दोहोरी पनि गाउनुभयो आमा छोरीले। हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
मलाई भन्नु,
पालै पालो।
हजुर
यदि मलाई भन्ने अनुमति बिचको यो मान्छेलाई दिनुभएको हो भने पुण्य गौतमको तर्फबाट तपाईँहरूलाई कोटी कोटी नमन, मुरी मुरी धन्यवाद। र अहिले श्री स्वस्थानिक व्रतकथा घर घरमा वाचन गरिएको छ। म त्यस्तो धर्मभीरु आध्यात्मिक मान्छे होइन, तर यस्ता ज्याद्रा जालन्धर जसले हरदम महादेवको स्वरूप धारण गर्छन् र पार्वतीको छल गर्छन्, छली मान्छेहरूको जमाना छैन। 4 दिन आउँछन्, 4 दिनका चाँदनी हुन्छन्, फेरि झिलिक्क देखिएर मिलिक्क हराउँछन्। त्यसरी आउने मान्छे भन्दा पनि टिकिरहने, आफूलाई आफ्नो प्रतिभालाई निखार गर्दै अगाडि बढिरहने मान्छे नै उत्कृष्ट हुन्छ र सफल पनि हुन्छ। म चाहन्छु उहाँहरूको प्रतिभा पनि एकपछि अर्को गीत ल्याइरहनु होला, गाइरहनु होला, साधना गरिरहनु होला र मिडियाकर्मी साथीहरूलाई पनि कल गरिरहनु होला, गाइरहेको छु भन्ने जानकारी दिनु होला। दिनहरू सधैँ भाइरल हुँदैनन्, भाइरल नभएको बेलामा पनि वा भएको बेलामा पनि एक नासले सोच्नु होला।
हजुर
कुनै दिन यस्तो आउँछ कि आज तपाईँले इसारा गर्नै पर्दैन, तपाईँले मिसकल मार्नै पर्दैन, क्यामेरा तपाईँको सामु छ।
हजुर
कुनै दिन यस्तो दिन आउँछ क्यामेरा भन्दा पनि कता कता टाढा हुन्छ। त्यस्तो दिनमा पनि धैर्य धारण गर्दै अगाडि बढ्नु होला। दिनहरू एकनासको हुँदैनन्। दिउँसो झल्ल घाम थियो, अहिले सूर्य अस्त भएको छ, बिहान फेरि उदाउँछ फेरि। यो कुरामा ढुक्क हुनुहोला। र हाम्रा सबै प्रिय मित्रहरूलाई म धन्यवाद दिँदै म आफ्नो मन्तव्य सानोतिनो यो भाषणबाजी यहीँ टुङ्ग्याउँछु।
हुन्छ,
अब
हजुर धन्यवाद।
रतिमायाजीको पाउँछ अरे।
मेरो हुन्छ
अन्त्यमा चाहिँ आमा छोरीको मिठो गीत।
तितो त कहाँ गाउनुहुन्छ र, मिठै छ उहाँको स्वर,
के गर्नु
कुन गाउनुहुन्छ? सिङ्गल सिङ्गल गाइन्छ, अघि गाइयो नि त, अघि अर्को कुन गाउनु?
हुन्छ गाउ एउटा तिमीले गाउ।
जमाना छोरीकै छ।
पहिला छोरीले गाऊ अनि मम्मीले गाउँछु अनि धन्यवाद दिन्छु सम्मान।
ल गाउँ। कतिमा पढ्छु?
म 9मा।
ल 9मा पढ्ने मान्छे, मलाई आज पनि सम्झना हुन्छ ममता दिव्यम, त्यो बेलामा सायद मेरै ब्याचको हुनुहुन्छ एसएलसी पनि उहाँ, र म सुन्थेँ सुरिलो रुख सल्लै हो खोजेको तिमीले कसलाई हो, सुसेरी हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो। आज पनि यो गीत मैले एसएलसी दिने बेलामा सुनेको यो गीत आज पनि युट्युबमा एकदमै फेमस छ। गीत यस्तो होस् कि सधैँभरि गुन्जिन लायक होस्। ममता दिव्यम पनि 9-10 पढ्दैखेरि गाउनुहुन्थ्यो, धीरज भाइ पनि गाउनुहुन्थ्यो, तपाईँ पनि 9-10बाट सुरु गर्नुभएको छ। यात्रा निरन्तर होस्। ल गाउनुहोस्,
म आधुनिक गीत गाउँछु ल कि दोहोरी?
लोकगीत गाउँ अरू नगाउनु
जुन गीत हिट हुन्छ त्यही गाइदिनु।
होइन, लोकगीत गाउँ अलि
अँ
लोकगीत।
नगाउनु हुन्छ।
लोकगीत लोकगीत
फ्याट्टै गाइदिनु न, नसोचिकन जे मुखमा आउँछ त्यही आधुनिकै गाउनु।
आधुनिक गाए पनि हुन्छ।
ल
भर्सटाइल भन्ने एउटा चिनिनु पर्यो नि त मिडियामा।
ल
हुन्छ।
आज र मैले भातै र खाए ती हुन् त गावाको, आज र मैले भातै र खाए ती हुन् त
ल है,
वाह,
गावाको, के माया लाउँथ्यो तिमीलाई साइला म जस्ती जावाको, के माया लाउँथ्यो तिमीलाई साइला म जस्ती जावाको, कालो र कोट निलो र कोट कुन रङको सेको, कालो र कोट निलो र कोट कुन रङको सेको, यो गीत मैले गाएको होइन सम्झाइदिएको,
अरे बाप रे,
यो गीत
गाउनु न, गायिकाले हाँस्ने होइन रुवाउने हो।
ल होइन।
ल अब भविष्यको साइलालाई सम्झेर हाँसे हो कि क्या हो? तपाईँकै प्रतीक्षामा बसेको भविष्यको साइला। ल
यो गीत मैले गाएको होइन सम्झाइदिएको।
हे यही कारणले अगाडि आइछौ यति धेरै, यति धेरै पाइछौ आँसु पुछ्दैछु, तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु। यही कारणले अगाडि आइछौ यति धेरै, यति धेरै मामाको साथ पाइछौ आँसु पुछ्दैछु, तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु। तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु।
सधैँभरि काठमाडौँ आइराखौँ यसै गरी, यसै गरी साथ सपोर्ट पाइराखौँ आँसु पुछ्दैछु, तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु।
ल है, ल
यसै गरी काठमाडौँ आइराखौँ अझै धेरै, अझै धेरै साथ सपोर्ट पाइराखौँ आँसु पुछ्दैछु, तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु।
ल, धन्यवाद, सिद्धियो।
धन्यवाद।